ल गाइजहरू, हामी चाहिँ ड्रैगन फ्रुट गार्डनमा गएको। ऊ पर अगाडि चाहिँ पुसै गएर पर डुल्न थाल्नु भइसक्यो। यता चाहिँ यस्तो छ है, जन्मभूमि आधारभूत विद्यालय छ। यता ट्याक्क अपोजिटपट्टि चाहिँ ड्रैगन फ्रुट, यो चाहिँ हाम्रो नानाहरूको ड्रैगन फ्रुटहरू हो। त्यही भएर नि हामी यसो भिजिट गर्न आएको।
ल ड्रागन फ्रुटको बोटहरू चाहिँ यसरी रोपिन्छ है। फलेको रहेछ नि त टन्नै।
दार्जिलिङमा त्यस्तोमा त
खोइ त कोही छैन त नि।
अन्त फुल पनि फलेको छ है।
यसरी फल्दैछ है ड्रागन फ्रुट चाहिँ। ड्रागन फ्रुट त टन्न फलिरहेको छ नि, टन्नै फलेको रहेछ, तर पाकेकै छैन जस्तो छ। त्यो चाहिँ हाम्रै नानाहरूको ड्रागन फ्रुट। कति कोठा छ रे? ऊ तल चाहिँ एउटा पाकेको जस्तो देखिँदो रहेछ। कान्छाहरू धेरै बस्छ भनेको फुपू।
हेर्नुहोस् त गाइजहरू, ड्रैगन फ्रुट कसरी फल्दो रहेछ। आम्मामामा, यस्तो फल्दो रहेछ कि सबैमा फलेकै फलेको मात्र, कति फलेको बिच बिचबाट निस्किँदो रहेछ नि त। यस्तो फलिरहेको छ कि, यस्तो फलिरहेको छ कि हेर्नुहोस् त। आम्बो, तर पाकेको चाहिँ रहेछ, फल्नु चाहिँ लास्ट फलिरहेको छ है गाइजहरू। अब चाहिँ म यही ग्राउन्ड बारी हानिदिने, त्यही भएर आइदिएको नि। हेर्नु त फुल यस्तो दामी छ कि फुलहरू, ड्रैगन फ्रुटको फुल है गाइजहरू। हेर्नुहोस् यस्तो छ बारीहरू, गार्डनहरू हेर्नुहोस् कस्तो छ। हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला गाइजहरू। फुलहरू यस्तो छ।
कम त फलेछ त, कस्तो कालो देख्यो कि माथिको रोड मुनि देख्दैछ है। यहाँनिर चाहिँ एउटा पाकेको रहेछ है।
त्यत्रोपट्टि।
सबै टिपिसकिसकेर क्या
पाकेको छ।
पाकेको जस्तो छ बुझेँ।
अझै भइसकेको छैन।
फुलहरू त टन्नै यस्तो पारेर रोप्दो रहेछ क्या। त्यो बाक्य गर्न राखेको पुसै। ल यस्तो छ है ड्रागन फ्रुट। हाम्रो पुसै पर हुनुहुन्छ, पुरै ठुलो छ। यो चाहिँ पुसै आउनुहुँदैछ। फल्नु त टन्नै फलेको छ नि पुसै। आम्माम, कम त यो पाक्दा त अनि कम त हुन्छ त। यो पनि सिजन सिजनको हुनुपर्ने, कुनै उ गर्ने, यो त एकैचोटि फल्दो रहेछ। त्यही त, कुनै उ गर्ने कुनै त्यस्तो भएको चाहिँ राम्रो हुन्छ क्या। यस्तै भएर चाहिँ गोरगार गर्दैछ। बारी चाहिँ पुरै डुलियो, कृषि बारी डुलियो, कृषि बारी डुलियो, कृषि बारी। यता चाहिँ गोरगार कार्यक्रम होला नि त यो। कति कति बारी चाहिँ ढलेको डुल्यो। यहाँनिर चाहिँ के पाकेको जस्तै देखिन्छ हौ। ए ग्लोभ्स रहेछ, दुई खालको ड्रैगन फ्रुट हुँदो रहेछ हौ। बारी